बाँकेको राप्तीसोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलले पालिकाको स्वामित्वमा रहेको एम्बुलेन्स पूर्व पश्चिम राजमार्गमा हुने सडक दुर्घटना तथा पालिकाको सीमा क्षेत्रबाट सर्पदंशका बिरामी उद्धारका लागि सञ्चालन गर्न सहज हुने अपेक्षा गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टर शमशेरगञ्जलाई हस्तान्तरण गरिएको बताउनुभयो।
कहिले हामीसँग जनशक्तिको अभाव, यद्यपि हामीले राख्दै गर्दा पनि जनशक्तिको अभावका कारणले प्रभावकारी ढङ्गले हामीले यसलाई सञ्चालन अझ पनि राम्रो गर्नका निमित्त यो हस्तान्तरण सञ्चालनका निमित्त हामीले हस्तान्तरण गर्न खोजेको हो र आजको यस कार्यक्रममा हामीले गर्दैछौँ र यहाँ सबै यो अबका दिनहरूमा सरल तरिकाले प्रभावकारी ढङ्गले यो सञ्चालन हुनेछ भन्ने विश्वास लिएको छु।
पूर्व पश्चिम राजमार्गको शिवखोलादेखि कोलपुरको सीमा क्षेत्रसम्ममा हुने सडक दुर्घटनाका प्रभावितलाई उद्धारका लागि एम्बुलेन्सले मद्दत पुग्ने सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टर शमशेरगञ्जका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक क्षितिज छेत्रीले बताउनुभयो।
हामीले आज यो एम्बुलेन्स प्राप्त गरिरहँदा यसलाई अवसर र प्राप्तिको रूपमा मात्र नलिई चुनौती र जिम्मेवारी थपिएको अर्थमा लिएको बेहोरा यसै अवसरमा उपस्थित सबैमा जानकारी गर्न सान्दर्भिक ठान्दछु।
विपदको बेलामा उद्धारमा खटिनका लागि उपकरणले सहयोग पुर्याउने भएकोले नेपालगञ्ज उपमहानगरले पनि सहकार्य गर्न इच्छुक रहेको नगर प्रमुख प्रशान्त विष्टको भनाइ छ।
हामीले गर्ने विभिन्न सेवाहरूमध्ये यो एउटा प्रमुख सेवा हो। स्वास्थ्य सम्बन्धी मानवको जीवन दान दिने कुरा यस कार्यको म यसले जुन किसिमको आज सम्झौता भएको छ यसले अगाडि सम्पन्न सफल रहोस् भन्ने म नेपालगञ्ज उपमहानगरपालिका सम्पूर्ण पालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जिल्ला विपद व्यवस्थापन समिति बाँकेका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले विपदमा उद्धारका लागि सशस्त्र प्रहरीलाई एम्बुलेन्स उपलब्ध गराउनाले यस क्षेत्रमा सडक दुर्घटनामा उद्धारमा अहम भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
एम्बुलेन्सको सञ्चालन चाहिँ एकदम राम्रै हुनेछ। यसबाट चाहिँ नि यहाँका स्थानीयहरूले राम्रो सुविधा, सेवा सुविधा प्राप्त गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टर शमशेरगञ्जले आर्थिक वर्ष 80-81 देखि हालसम्म गोताखोर टोलीले 19 जना मृत उद्धार र सडक दुर्घटनामा 6 जना मृत र 228 जना जीवित उद्धार गरिसकेको छ। यसका साथसाथै आगलागी तथा जाजरकोटमा गएको भूकम्पमा समेत उद्धार कार्य गरिसकेको जनाइएको छ।